नमस्ते दर्शकवृन्द, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ हजुरहरूलाई। मैले यो पछाडिको भाग, यो पल्ला हाफ स्वेटरको पार्ट 5 भयो साथीहरू। मैले योभन्दा अगाडि नै भनिसकेको थिएँ हजुरहरूलाई कि यो 2 इन्ची यसरी राख्नुभन्दा अगाडि, यो बुन्नुभन्दा अगाडि हामीले यो 80 घर राख्नुपर्छ साथीहरू भनिसकेको थिएँ। मैले 80 घर राखेको छु। अब 80 घरलाई अब डिभाइड गरेर यो बिचमा काट्नुपर्छ, 24 घर मार्नुपर्छ साथीहरू। अनि यस्तो भएर यस्तो भएर यस्तो कटिङ भएर यसरी जान्छ साथीहरू। अनि यहाँनिर अब हिसाब गर्दाखेरि 80मा यहाँ 22 घर हामीले 22, 23, 24 घर बिचमा काट्नु पर्यो साथीहरू। अनि कति रहन्छ अब त्यही तरिकाले म भनेर तपाईँहरूलाई देखाउने छु। अरू साथीहरू हेर्नुहोस्, मैले यसरी कटिङ गर्दै लिइसकेँ। अब यो 80मा मैले 24 यो बिचमा मार्नेछु। 24 मार्दाखेरि यहाँनिर हाम्रो कति रहन्छ भने 28 घर, 28 घर रहन्छ। अनि मैले यहाँनिर यो हाफ स्वेटरको अगाडि पाटामा पल्लामा मैले 25 राखेको छु। यहाँ पनि 28 28 28 हुन्छ अहिले सुरुमा चाहिँ। अनि घट्दै जाँदाखेरि यहाँ पनि 25, यहाँ पनि 25, यहाँ पनि 25 राख्नुपर्छ साथीहरू। कसरी हो हजुरहरूलाई देखाउने छु। अरू एकजना साथीले भन्नुभएको छ कि यो पछाडिको भाग कटिङ गर्दाखेरि अगाडिबाट काट्नुपर्छ कि पछाडिबाट दिदी भन्नुभएको छ। अगाडिबाट उल्टापट्टिबाट काट्ने होइन साथीहरू, यो पछाडि यो हेर्नुहोस्, यो सादा भाग, सादा भागबाटै काट्दै जाने है साथीहरू, याद गर्नुहोस्। तपाईँको कमेन्ट मैले योभन्दा अगाडि हाफ स्वेटर बनाउँदाखेरि तपाईँहरूले कमेन्ट लेख्नुभएको थियो, तपाईँले बहिनी सिस्टरले। अनि हेर्नुहोस्, यो उल्टापट्टिबाट काट्ने होइन, अगाडिबाट मात्रै काट्ने हो। कसरी काट्ने देखाउने छु हजुरहरूलाई मैले। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, यहाँनिर 80 घर छ मेरो, यो सुल्टापट्टि हो। अनि अब यो घरलाई थुत्यो, यसलाई पनि काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 घर मैले यो काँटामा राखेँ साथीहरू। हेर्नुहोस्, 28 घर। अब यहाँ मैले बिचमा 24 घर मार्नेछु। हेर्नुहोस् है त, 24 घर मार्नुको लागि यसलाई यसरी बुन्यो, यसलाई यसरी बुन्यो, 1 यो 2 बुने। अनि यो यहाँदेखि यता त 28 घर छ, यहाँदेखि यता त 28 घर छ। यसलाई बुनेर एक घर मारेँ मैले, एक घर, यसरी 2 घर, 3 घर, 4 5 6 7 8, यस्तो खकुलो खकुलो गरेर मार्नु होला साथीहरू। यी यसरी 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24 घर मारे मैले। हेर्नुहोस् साथीहरू, यसरी यहाँ 28 मारे मैले, यहाँ 24 मारे, 24 यो फिनिस गरेको मैले, यो यहाँ 28 घर राखेँ मैले। अब यहाँ पनि यो लाएर 28 नै हुनु पुग्छ। गनौँ त, 4 एकम 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 21 22 23 24 25 26 27 28। ए यहाँ पनि 28 भयो साथीहरू।
यहाँ 24 घर मारे बिचमा, यहाँ पनि 28 भयो। अब यसलाई यसरी नै सरासर बुन्दै लानुहोस् यसरी। एकदम सजिलो छ पछाडिको पल्लाको यो हाम्रो घाँटीको भाग काट्नुको लागि साथीहरू। मैले बुझ्ने गरी एकदम बुझाउने कोसिस गर्छु मैले हरेकै भिडियोमा हजुरहरूलाई। कसैको दिमागमा छिटो पस्छ, कसैको ढिलो पस्छ, त्यति अन्तर छ साथीहरू। यसरी सकिएँ मैले। अब यतापट्टि फर्काउनुहोस्, सरासर उल्टै उल्टा यो धागोले यहाँसम्म भ्याउँछ, यहाँनिर फेरि यो पाटा यो पार्टलाई फेरि अर्को धागो जोड्नुपर्छ साथीहरू। हेर्नुहोस्, यो घर थुते अनि यो सरासर उल्टै उल्टा यसरी नै मैले बुनिसकेँ साथीहरू यो एकपट्टिको यो भाग यसरी। अब अर्कोपट्टि यसमा फेरि अर्को धागो जोड्नुपर्छ साथीहरू। यस्तो गर्यो, यसरी नै जोड्नुहोस्। एकखेप यसरी एउटा गाँठो लगाइदिनुहोस्, एउटा गाँठो लगाइनु हुन्छ, दुईवटा गाँठो लगाइनु हुन्छ। यसरी नै बुन्नुहोस् सरासर। यसलाई यसरी यतापट्टि यस्तो गरिदिनुहोस्, बलियो हुन्छ। सरासर यसरी नै लानुहोस्। अनि एउटा कुरा भन्छु साथीहरूलाई मैले कि यहाँबाट अगाडिको पाटाको पनि पछाडि पाटाको पनि यहाँबाट गनेर 1 2 3 गनेर लानुहोस्। 45 घर हुनुपर्छ साथीहरू। इन्ची टेपले नाप्दाखेरि 9 इन्चीको छ, इन्ची टेपले पनि अलिकति कन्फ्युज हुनसक्छ। अनि एकदम फिक्स ओरिजिनल बुनाइ भनेको हामीले यसरी नै 1 2 3 गर्दै गन्दै लानुपर्छ। यहाँ पनि मैले यो अगाडिको पाटोमा पनि मैले 45 घर यसरी राखेको छु, यहाँनिर गन्दै गन्दै गनेर पनि 45 घर राखेको छु। अनि यहाँ पनि 45 घर हुनुपर्छ साथीहरू। अघि मैले 77 होइन कति 45 घर हुनुको लागि मैले 7 काँटा 7 दुना 14, 14 काँटा मात्रै यसरी छोडिदिएको छु। जस्तो कि मैले यसरी 1 2 3 4 5 हो यस्तो 7 काँटा मात्रै मैले छोडेर चाहिँ अरू सबै भाग बुनिसकेको छु साथीहरू। अनि यहाँनिर 45 भएपछि अगाडिको पाटा पनि 45 भएपछि हामीले उठाउँदाखेरि हाम्रो यो के अरे राउन्ड, हाम्रो हाफ स्वेटरको राउन्ड हातको भाग चाहिँ 90वटा घर हुनुपर्छ साथीहरू। अनि अगाडिको र पछाडिको भाग दुईवटा जोडेर 90 घर हुनुपर्छ साथीहरू। 90 भन्दा धेर भयो भने कोही फरक पर्दैन, तर 90 भन्दा मुनि चाहिँ नराख्नु होला। यस्तो हाम्रो काखी यस्तो यो चेपिने गर्छ यो स्वेटरले। अनि हाफ स्वेटर त अलिक लुज भएकै राम्रो हुन्छ। 90 घरभन्दा चाहिँ मुनि चाहिँ नराख्नु होला हजुरहरूले, बरु 90 भन्दा माथि गयो भने ठिकै छ, कोही बात छैन। मैले चाहिँ अब 90 घर राखेको छु, एक दुई घर निस्क्यो भने नि केही पनि फरक पर्दैन साथीहरू। अनि अब यतापट्टि फर्कियो, यहाँ 28 घर छ, यहाँ पनि 28, यहाँ पनि 28। मैले अझसम्म केही मारेको छुइनँ। अघि यहाँ मारेँ, यहाँनिर 28 राखेँ, 28 राखेँ, यहाँ बिचमा 24 मारेँ, सरासर उल्टै उल्टा लगेँ मैले। अब फेरि सरासर सुल्टै सुल्टा म बुन्नेछु यसरी। अनि फेरि मार्नुपर्छ बिचमा, म देखाउने छु। यसरी यो 28 घर हो साथीहरू। 28 घरमा अब यो 2 को 1, 1 2, 2 को 1 गऱ्यो भने एक घर मर्छ, एक घर निस्किन्छ, यसरी मार्नुपर्छ। किनभने पछाडि भागबाट यो हाम्रो राउन्ड सेप भएर जानुपर्छ साथीहरू। राउन्ड सेप भनेर यस्तो भएर राउन्ड भएर जानुपर्छ। यहाँ मैले मारेँ, हजुरहरूले पनि मार्नु होला, नबिर्सिनु होला। फेरि अर्को भागमा पनि पक्कै मार्नुपर्छ। यसरी घर थुते, घर थुतेपछि यो 1 2, दुईलाई दुई घरलाई सँगै यसरी बुनिदिनुहोस्, एक घर मर्छ, एक घर निस्किन्छ यसरी। अनि यी सरासर बुन्यो। अब 28मा एक घर मरेपछि कति भयो? 27। यसरी लानुपर्छ साथीहरू। यसरी मैले सकेँ यो सुल्टापट्टि।
अब उल्टापट्टि केही घटाउने होइन, बन्दा घटाउनु हुँदैन, सरासर उल्टै उल्टा मैले यसरी फिनिस गर्छु यो सबै। यसरी सरासर यो उल्टा पनि लगेँ, यो यताको भाग पनि यसरी नै सरासर लानुहोस्। मैले अब यो उल्टा भाग सकेँ साथीहरू। अब यता सुल्टापट्टि फर्काएँ। मैले अघि सुल्टापट्टि जाँदाखेरि यहाँ एक घर मारेँ, यहाँ एक घर मारेँ, अनि उल्टा सरासर बुनेर ल्याएँ साथीहरू। अब फेरि यहाँनिर एक घर मार्नुपर्छ, यहाँनिर एक घर मार्नुपर्छ। हेर्नुहोला, यसरी माउ घर थुत्यो, अनि यो एक दुईलाई यसरी एकैचोटि बुनिदिनुहोस्, अनि दुईको एक हुन्छ, एक घर निस्क्यो, एक घर मऱ्यो। यसरी सरासर बुन्नुहोस्। अनि अब कति रह्यो त, यो 28 घरमा मैले यहाँ एक घर मारेँ, 28 भयो, 28 घरमा एक घर मार्दा 27 भयो। अहिले यहाँनिर एक घर मारेँ, 26 रह्यो, 26 घर भयो साथीहरू। यसरी यहाँ 26 घर भयो। अब यहाँ पनि मैले एक घर मार्दाखेरि यहाँ पनि 26 घर हुन्छ साथीहरू। यसरी यो थुत्यो, हेर्नुहोस् साथी हो, मैले अघि यहाँनिर एक घर मारेँ, अब यहाँ पनि एक घर मार्छु, नबिर्सिनु होला मार्नुको लागि चाहिँ साथीहरू। माऱ्यो भने ठुलो सानो हुनु जान्छ यो पाटा। यसरी अब सरासर उल्टै उल्टा बुन्यो, अनि फेरि फर्किँदाखेरि यहाँ फेरि मार्नुपर्छ यो बिचमा एक घर एक घर माऱ्यो भने 25 25 रहन्छ। सरासर उल्टै उल्टा लगेँ मैले, यो उल्टै उल्टा बनाएर सकेँ साथी हो। यसरी अब यतापट्टि लान्छु। यतापट्टि लाँदाखेरि अघि फर्स्टमा मैले यहाँ मारेँ, यो यहाँ मारेँ, यहाँ मारेँ, एक एक घर मारेँ मैले। फेरि फर्किँदाखेरि यहाँ मारेँ साथीहरू। अनि अब फेरि यहाँ मार्छु, यहाँ एक घर, यहाँ एक घर मार्दाखेरि 25 घर ठ्याक्कै हुन्छ। 28 घर थियो हाम्रो, 28मा यहाँ एक घर घट्यो 27, यहाँ एक घर घट्यो 26, अब यहाँ एक घर गर्दा 25 हुन्छ। यहाँ पनि 25, यहाँ पनि 25 हुन्छ साथीहरू। यसरी घर निकाल्यो। यो एक घर गनौँ, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। यो दुईको एक यहाँ मारिदिनुहोस्, यो दुईवटालाई माऱ्यो भने एक निस्किन्छ, 23, अनि यो लाएर 24, यो लाएर 25, यो 25 घरको भयो साथीहरू। अगाडिको पाटोमा पनि मैले त्यहाँ 25 राखेको छु। अब यसलाई थुत्यो, यहाँ पनि 25 हुन्छ। यो दुई घरलाई यसरी मार्नुहोस्, एक घर मर्छ, एक घर यसरी निस्किन्छ, 25 हुन्छ। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। अब यतापट्टि फेरि उल्टा उल्टा लग्यो साथीहरू, सरासर उल्टै उल्टा। यसरी मैले अहिले उल्टा उल्टा सकेँ साथीहरू। अब मैले कति चाहिँ घर बनाएछु, हामीले यो इन्ची टेपले नाप्दाखेरि पनि तन्किने चिज हो यो साथीहरू, तन्किन्छ। त्यस कारणले हाम्रो पक्का कटिङ चाहिँ, ओरिजिनल कटिङ चाहिँ हामीले गनेर चाहिँ थाहा हुन्छ है साथीहरू। त्यही भएर मैले धेरै जस्तो गनेरै गर्छु। यसरी यो काखी काटेको भाग भयो। यहाँ मैले 3 घर मारेको थिएँ, 1 2 3, यसरी यसरी गन्दै जानुहोस्। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39, अब 40, 39 भएछ साथीहरू। अनि मैले अझै 6वटा यस्तो धर्का बुन्नुपर्ने रहेछ साथीहरू। यहाँ पनि मैले 45 लगाएको छु। यो गन्दाखेरि यो बुट्टाले गर्दाखेरि यस्तो देखेको, नै त यो 45 छ यसमा। अनि यसरी नै जबसम्म पुग्दैन यसरी नै बुन्दै लानुहोस् साथीहरू, सरासर यसरी नै बुन्दै लानुहोस्। अब बुन्दाखेरि 40 हुन्छ। अनि अझै 5 काँटा यसरी सके। अनि साथीहरू म एकखेप नापेर देखाउँछु, हेर्नुहोस् साथी हो त हजुरहरूले पनि यसरी नापेर पनि हेर्नुहोस्। अनि यहाँ पनि यो छेउमा पनि काउन्ट गर्नुहोस्। यहाँनिर 45 छ भने यहाँ पछाडिको भागमा पनि 45 हुनुपर्छ। बरु यहाँनिर अगाडिको भागमा 45 छ भने यहाँ बरु यो दुई घर जति चाहिँ कम्ती गरेर बुन्दाखेरि नै हुन्छ, किनभने भरे यहाँ सिलाइको भाग गर्दाखेरि एक दुई घर फाल्टो निस्किन्छ। त्यस कारणले एक्ज्याक्ट तपाईँले 90 घरै राख्नुहोला। बरु यहाँनिर दुई काँटा जति चाहिँ तपाईँले कम्ती बुन्दा हुन्छ, किनभने यो सादा भाग हो। यो हाम्रो बुट्टाले गर्दाखेरि अलिक खुम्चेर यस्तो यस्तो हुनु जान्छ। सादाको चाहिँ यत्तिकै लामो अगाडिको पार्टभन्दा धेरै लामो देख्नु जान्छ क्या साथीहरू। त्यस कारणले चाहिँ बरु दुई घर तिन घर चाहिँ पछाडिको भागको यो माथिको चाहिँ अलिक कम्ती बुन्नु होला। बुन्दाखेरि यहाँ सिलाउँदाखेरि हामीले एडजस्ट गर्नु मिल्छ। अनि टोटल हामीलाई जसरी 90 घर चाहिएको हुन्छ यहाँनिर 45 45, अनि यहाँ एक दुई घर कम्ती गरेर बनाउनु होला साथीहरू। म देखाउने छु, अब कम्प्लिट गरेर देखाउँछु है त। अब साथीहरू सुरु गरेँ। अनि जो घटाउनु थियो मैले घटाइसकेँ। हजुरहरूले नापेर चाहिँ च्याट्टै पारेर अनि यो अगाडिको पाटा जस्तै यसरी नै मारिदिनु होला हजुरहरूले। यसरी नै म मारेर पनि देखाउने छु अनि सिलाएर पनि देखाउने छु। हेर्नुहोस् साथीहरू, मैले यो अहिले बनाइसकेँ। यसमा हेर्नुहोस्, मैले 45 यो यहाँबाट घर गन्दाखेरि 45 घर राखेको छु साथीहरू। नाप्दाखेरि इन्ची टेपले नाप्दाखेरि 9 इन्चै छ। यी तन्किने चिज हो, यस्तो स्ट्रेचेबल हुनेवाला चिज हो, यस्तो हुन्छ। अनि भरिसके हजुरहरूले घरै गर्ने कोसिस गर्नुहोला, घरै गर्नु। अनि यहाँ मैले यो 45 भन्दाखेरि 2 कम राखेको छु, 43 घर राखेको छु। हेर्नुहोस् न, यस्तो गर्दाखेरि 40, यो यसमा घर कम्ती छ, 2 घर कम्ती छ, यसमा 45 छ, यसमा 43 छ, र पनि नाप्दाखेरि यस्तो हुनु जान्छ। हेर्नुहोस्, यी यस्तो हुनु जान्छ। त्यही भएर चाहिँ 2 घर कम्ती राखेको कारण नै त्यही हो साथीहरू। हेर्नुहोस्, यो त यो सादा भाग यो पछाडिको यस्तो तल पुग्छ, यो माथि नै छ, यस्तो हुन्छ। त्यस कारणले हजुरहरूले चाहिँ भरिसके घरै गनेर गर्नुहोला। पछाडिको यो भाग चाहिँ यो अगाडिको भन्दा 2 घर चाहिँ कम्ती राख्नुहोला साथीहरू। कम्ती राख्दा नि हेर्नुहोस् न यस्तो हुनु जान्छ साथीहरू, यस्तो हुनु जान्छ। अनि हामीले अब यहाँनिर सिलाको भाग गरेर हामीले यताबाट 45 त आउँछै आउँछ, यहाँबाट यो सिलाको भाग गर्दाखेरि 45 आउँछ। हाम्रो यो राउन्ड हातको यो माथि यो कुमदेखि मुनि हातको भनौँ न पाखुराको भागको यो 90 चाहिँ हुनुपर्छ। 90 भन्दा मुनि नराख्नु होला साथीहरू, सानो हुन्छ, च्यापक्कै पर्छ, यहाँ काखी खान्छ। त्यस कारणले 90 भन्दा 4-5 घर 6-7 घर धेरै भयो भने कोही फरक पर्दैन। कसैले त ठुलै काखी भएको लाउनु मन लाग्छ, मन गर्छ हाफ स्वेटर। अब म के गर्दैछु भने अब मार्नु जाँदैछु है साथीहरू, म मार्छु यस्तो गरेर यस्तो गर्छु। अनि यतापट्टि सुल्टापट्टि फर्काएँ मैले। अनि त्यसै गरी यस्तै गर्दै मार्दै जानु होला यसरी नै। यी मार्नु हजुरहरूलाई थाहै छ, यस्तो यस्तै गर्दै जानुहोस्, सजिलो छ। पहिला मैले 4 काँटाले बनाउँदाखेरि 4 काँटी चारवटा दुईतिरै सुइरो भएको काँटीले बनाउँदाखेरि मैले यसरी मार्थिनँ साथीहरू। मेरो एकजना साथीले पनि भन्नुभएको थियो, दिदी 2 काँटाले बनाउनु मिल्दैन हाफ स्वेटरको घाँटीको कटिङ भनेर भन्नुभएको थियो। मिल्छ, त्यस कारणले मैले सिकाउन चाहेँ। अनि 2 काँटाले गर्नुको लागि चाहिँ यसरी नै मार्नुपर्छ साथीहरू। म 2 काँटाले भी सेपको कटिङ देखाउने छु हजुरहरूलाई। योभन्दा अगाडिको हाफ स्वेटरमा मैले 4 काँटाले भी सेप कटिङ देखाएको थिएँ, योपालि चाहिँ 2 काँटाले देखाउँदैछु है साथीहरू।
अब यसलाई यस्तो यस्तो गरेर यत्तिकै राखिदिनुहोस्। अहिले यहाँ सिलाउनुको लागि काम आउँछ साथीहरू यो। अनि अलिक लामै गरेर यो यसरी काटिदिनुहोस् यसरी। अहिले सिलाउनुको लागि काम आउँछ यो। अनि अब यतापट्टि पनि त्यस्तै गरेर मारिदिनु होला घर।
बटुकामा त भाँडा मोल्ने साबुन त लिनु पऱ्यो त्यसले चाहिँ सक्यो त
यसरी
पर्दैन।
यसरी सके साथीहरू। अब यसलाई पनि अलिकति राख्नु होला, हामीलाई सिलाउने भाग चाहिन्छ। यसरी अब यो पनि यस्तो भित्रपट्टि राख्नुहोस्, यो पनि भित्रीपट्टि राख्नुहोस् यसरी नै। अनि हामीले उठाउँदाखेरि यो सिलाउँदाखेरि साथीहरू एकपट्टि मात्रै सिलाउनु होला, किनभने एकपट्टि मात्रै सिलाएर चाहिँ हामीले चाहिँ यो अहिले म भन्ने छु साथीहरूलाई, यस्तो गरेर चाहिँ सरासर सिलाइदिनुहोस्। यो सुल्टा चाहिँ भित्रीपट्टि हुनुपर्छ दुईतिरै। हेर्नुहोस् साथीहरू, मैले अहिले सियो नै उनेर मैले सिलाएँ, अप्ठ्यारो भयो मलाई क्रुस काँटाले। यसरी नै हजुरहरूलाई सिलाउनु त आउँछै, अब यत्रो स्वेटर त बुनिसकेपछि सिलाउनु त जसरी नै आउँछ है हजुरहरूलाई। यो सरासर यस्तो घरै नछोडिकन यसरी लानु होला साथी हो। यसरी नै बुन्दै यसरी नै सिलाउँदै लानुहोस् साथी हो। मैले सकेँ। अब यसरी नै अझै कसिलो गरिदिनुहोस् एकखेप यसरी नै, अनि काटिदिनुहोस् यसरी नै। यसरी सिलाइसके साथीहरू हेर्नुहोस्, यो अब यसरी सुल्टापट्टि यस्तै फर्काउने हो। अब रह्यो हजुरहरूलाई मैले यो भी सेपको बर्डर कटिङ, अब कटिङ त भइसक्यो, अब यहाँनिर बर्डर कसरी हाल्ने हो, यो भीको यो माथिको यो यहाँको यसरी सेप कसरी उठाउने हो त्यो देखाउनु छ साथीहरूलाई। यो लाएर मेरो फाइभ कन्टेन्ट भइसक्यो। यो लाएर अब एकखेप यो 6 कन्टेन्ट हुन्छ, 6वटा भिडियो हुन्छ। यहाँ काखीको भाग पनि देखाउनु छ, अनि यो लाएर 7वटा भिडियो हुन्छ है साथीहरू मेरो। यस्तो हुनु गयो। हजुरहरूलाई कस्तो लाग्यो मैले सिकाएको, चित्त बुझ्यो कि बुझेन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस् साथीहरू मलाई। अरू नयाँ नयाँ साथी जुड्नु भएको छ भने एकदम मेरो सब्सक्राइब गरिवरी बेल बटनलाई थिचिदिनु नबिर्सिनु होला। अरू सक्दो सेयर पनि गर्नुहोस् साथीहरू। अरू साथीहरूले कतिजनाले सेयर सब्सक्राइब नगरिकन हेरिदिनु भएको छ साथीहरू, सब्सक्राइब गर्नुहोला। मेरो नोटिफिकेसन हजुरहरूमा सामु आइपुग्छ सबैभन्दा अगाडि नै, पहिला नै। त्यसकारणले सब्सक्राइब गर्नु नबिर्सिनु होला। अरू कमेन्ट पनि गर्नुहोस् चित्त नबुझेको खण्डमा। अनि अहिले म तपाईँको दिदी यहीँ बिदा चाहन्छु। म अर्को भिडियोमा फेरि लिएर आउनेछु अर्को यो पार्ट कसरी बनाउने भन्दा साथी। अहिले यहीँ बिदा चाहन्छु। हस्त नमस्कार, thank you.